सम्पूर्ण साथीहरूलाई नमस्कार, साथै स्वागत छ मेरो यो नयाँ भ्लगमा। हजुरहरू आराम हुनुहुन्छ भन्ने अपेक्षासहित आराम कुशल मङ्गलको कामना पनि गरेँ। हजुरहरूको माग बमोजिम यो तपाईँको अन्तर्वार्ता कस्तो भयो, अन्तर्वार्ताको अनुभव सुनाउनु न, एउटा भिडियो लिएर आउनु भनेर मलाई मेसेज पनि गर्नुभयो धेरै साथीहरूले, साथमा कमेन्ट पनि गर्नुभएको थियो। हजुरहरूकै माग बमोजिम मैले मेरो अन्तर्वार्तामा भएका अनुभवहरू पूर्ण रूपले सेयर गर्दैछु। हुन त मैले जब मलाई डिबी परिसकेपछि बिचको समयदेखि लिएर गरेका प्रोसेसहरू सुरुदेखि अन्तिमसम्म र नेपालदेखि अमेरिकासम्मको यात्राको विषयमा एउटा छुट्टै भ्लग बनाउन मन लागिरहेको थियो। तर अहिले हजुरहरूको तीव्र मागको कारणले गर्दाखेरि मैले चाहिँ यो अन्तर्वार्ता सम्बन्धी मात्रै भिडियो यसमा समावेश गरेँ। हिँड्दैछु बाहिरको इन्भाइरोमेन्टसँगै तपाईँलाई बाहिर यी कुराहरू सेयर गर्दै हिँडौँ न भनेर मैले देखाउँदै लिएर हिँड्न खोजेको हो। यो चाहिँ मेल बक्स है साथीहरू, हाम्रो घरतिर आउने मेलहरू सबै चिजहरू जस्तो तपाईँको सोसल सेक्युरिटी कार्ड, ग्रिन कार्डदेखि लिएर इम्पोर्टेन्ट डकुमेन्टहरू यही मेल बक्सबाट आउँदो रहेछ। यहाँ आउने डकुमेन्टहरू हाम्रोतिर चाहिँ हुलाकको खासै काम छैन, अब लगभग लगभग कोल्याप्स भएको जस्तै अवस्था हो। तर यहाँ चाहिँ हुलाकको सबै कामहरू चाहिँ अफिसियली चिठीपत्रदेखि लिएर घरमा आउने चिठीपत्र चाहिँ सबै हुलाकको माध्यमबाटै आउने रहेछ। कस्तो राम्रो इन्भाइरोमेन्ट छ। अब अन्तर्वार्ता सम्बन्धी नै कस्तो भयो त्यो दिनको त्यही अनुभव सम्बन्धी नै म सेयर गर्नतिर लागौँ। त्यो दिन जब भोलि अन्तर्वार्ता हुने छ भनेपछि केही दिन अगाडिदेखि हाम्रो तयारी थियो। डिबी विनर 2024 को लगभग लगभग अन्तिम अन्तिमका साथीहरूलाई चाहिँ स्पोन्सर सम्बन्धी पूर्ण रूपले ज्ञान नभएर चाहिँ कतिको भिजाहरू रोकेको पनि थियो। त्यो भएको हुनाले हामीले स्पोन्सर सम्बन्धी सबै कुराहरू डिटेली रूपमा जान्नुपर्ने थियो, त्यो आवश्यकता पनि थियो। बसेरै बनाउनु होला है। स्पोन्सर सम्बन्धी के कस्तो छ भन्ने कुराहरू जस्तो welcome लेटरमा धेरै कुराहरू खुलाएर पठाएको हुन्छ, जस्तै स्पोन्सरको नाम, ठेगाना, फोन नम्बर, त्यसपछि स्पोन्सर कहिलेदेखि अमेरिका बस्न थाल्नुभयो, उहाँ कुन भिजामा जानुभएको थियो, उहाँको फ्यामिलीमा अहिले कतिजना मेम्बर हुनुहुन्छ, उहाँ कुन कम्पनीमा काम गर्नुहुन्छ, अहिले उहाँको काम गर्ने कम्पनीमा उहाँको अहिलेको रिसेन्टली पोस्ट चाहिँ के हो, उहाँको चाहिँ फ्यामिली वाइफको नाम के हो, छोराछोरीको नाम के हो, कतिमा पढ्ने, वाइफ के गर्ने भन्नेदेखि लिएर सामान्य कुराहरू जति पारिवारिक रूपमा हामी घुलमिल हुन्छौँ त्यति कुराहरू चाहिँ जान्नै पर्ने रहेछ। हामीले ती कुराहरू याद गर्न थाल्यौँ। त्यस पछाडि मैले DS-260 form भर्दाखेरि सामान्य कुरा आफ्नो डेट अफ बर्थ ती सामान्य कुराहरू भइहाले, म्यारिड डेट सामान्य कुराहरू भइहाल्यो, एसएलसी दिएको, प्लस टू गरेको, ब्याचलर गरेको ती डेटहरू, अनि साथै म नेपालमा आर्मीमा जब हुँदाखेरि चाहिँ त्यो 6 वर्षको अवधिमा चाहिँ विभिन्न ठाउँहरूमा बसेको थिएँ र सो ठाउँहरूमा बसेको मैले छुट्टै छुट्टै डेट राखेको थिएँ। ती डेटहरू पनि याद गरियो। त्यतिखेर बस्दाखेरि कुन पोस्टमा बसेर काम गरिरहेको थिएँ ती पनि याद गरियो। र जब यी सबै कुराहरू तयारी गरियो, स्पोन्सरको इन्कम कति छ भन्नेदेखि लिएर सबै कुराहरू याद गरियो, डकुमेन्ट मिलाइयो, भोलिको लागि अन्तर्वार्ता दिनको लागि हामी तयार भयौँ, जानको लागि तयारी भयौँ। अब अन्तर्वार्ता छ, समयमै सुत्नुपर्छ, भोलि राम्रोसँग अन्तर्वार्ता दिनुपर्छ, भोलिकै दिनले हो हामी अमेरिका जाने नजाने, हामीले चाहिँ त्यो ढोका खुल्ने नखुल्ने भोलि नै थाहा हुन्छ भन्ने जस्ता कुराहरूले मनमा कता कता टाउको लगाइरहेको थियो। हावा चलिरहेको छ, आवाज कटेर आउन सक्छ है। र त्यसपछि अब हामी समयमै सुत्ने निदै गऱ्यौँ, तर कहाँ लाग्दो रहेछ रे निन्द्रा, के हुने कसो हुने हो भन्ने छुट्टै खालको एउटा खुल्दुली हुने। र भोलिपल्ट बिहान हामी सबेरे 4 बजे नै उठ्यौँ। हाम्रो चाहिँ इन्टरभ्यूको डेट चाहिँ बिहानको 8:30 बजे थियो त्यतिखेर। अब हामी 7 बजे नै पुग्नुपर्छ, एक डेढ घन्टा अगाडि नै पुगौँ इन्टरभ्यू दिनको लागि भन्ने भयो। त्यसपछि 4 बजे उठ्यौँ, यताउति आफ्नो कर्महरू नित्य कर्महरू गऱ्यौँ र घरबाट निक्ल्यौँ। त्यसपछि नजिकै थियो, अब त्यही बाटो हुँदै जानुपर्ने थियो। पशुपतिको दर्शन गरियो, पशुपतिनाथमा गएर दर्शन गरियो र हाम्रो बाटो चाहिँ अन्तर्वार्ताको लागि अमेरिकी एम्बेसीतिर लागियो।
जति पनि साथीहरूले आफ्नो सवारी साधन बाइक लिएर जानुहुन्छ, पार्किङको लागि चाहिँ ठ्याक्कै त्यो गेटभन्दा अगाडि रहेछ। यो यसो तपाईँहरूको लागि जानकारीको लागि पनि भयो। मैले चाहिँ के सोचेको थिएँ भने पार्किङ अमेरिका, म त्यो बाटो हिँडिरहँदाखेरि अमेरिकी एम्बेसीभित्र बाइकहरू देखिरहन्थेँ, त्यो ठ्याक्कै एम्बेसी अगाडि हामीलाई पनि त्यहीँ पार्किङ गर्नको लागि दिन्छ होला भनेको थिएँ, तर त्यो हुँदैन रहेछ। त्यो चाहिँ स्टाफहरूको लागि मात्र एक्सेस रहेछ त्यहाँनिर। र ठ्याक्कै गेटभन्दा पारिपट्टि अगाडि नै अलिकति भित्र साइडमा पार्किङ गर्ने रहेछ, त्यहाँ पार्किङ गऱ्यौँ। त्यसपछि हामीसँग भएका त्यहाँ डकुमेन्टहरू, जुन इम्पोर्टेन्ट डकुमेन्ट हामीले लिएर जानुपर्ने डकुमेन्टहरू लिएर गयौँ, जस्तै मोबाइल, पर्स, घडी, पेन ड्राइभ र मेडिकल सिडी, मेडिकलमा दिएको सिडीहरू पनि हामीले बोकेर गएका थियौँ। ती चाहिँदैन भनिसके पछाडि हामीले त्यहीँ अगाडि त्यो इन्टरभ्यू सकेर आउने टाइमसम्म चाहिँ केही पैसा तिरिसके पछाडि राखिदिनु हुँदो रहेछ डकुमेन्ट सुरक्षित, र हामीले त्यो डकुमेन्टलाई त्यहीँ राख्न दियौँ। र वारिपट्टि त्यतिखेर त्यो समयसम्म 25-30 जना साथीहरू उपस्थित भइसक्नु भएको थियो गेटभन्दा अगाडि। गेटभन्दा अगाडि वारिपट्टि नै हुनुहुन्थ्यो। 7 नबजिकन ढोका खुल्दो रहेछ एम्बेसीको। 7 बजिसकेपछि ढोका खुल्यो। त्यसपछि त्यहाँका स्टाफहरूले तपाईँहरू आउनुहोस् भनेर बोलाउनु भयो। हामी लाइनमा पारिपट्टि गयौँ, बस्यौँ र उहाँहरूले गेटमै तपाईँले सिडी, पेनड्राइभ, मोबाइल, घडी, पर्स जस्ता कुराहरू लिएर जान भित्र पाउनुहुन्न, यदि छ भने तपाईँले बाहिरै राख्नुहोला, तपाईँहरूको आफन्तहरूलाई पठाउनु होला वा त पारिपट्टि कतैतिर राख्नुहोला भन्ने कुरा गर्नुभयो। हामीले बोकेर गएका थिएनौँ। त्यसपछि भित्र गएपछि बायाँतर्फ चाहिँ एकछिन केही समय त्यहाँनिर लाइनमा बस्नु पऱ्यो। लाइनमा बसिसकेपछि त्यहाँ पनि त्यही कुरा भयो, छ भने अझै पनि तपाईँहरूको सामानहरू निकाल्नुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट हामीलाई बायाँतर्फको ढोकाबाट भित्रको जानको लागि सजेस्ट गरियो। हामी चार पाँचजनाको रेसियोमा चार पाँचजना चार पाँचजना गरेर छिराइराख्नु भएको थियो। भित्र छिर्यो, त्यहाँनिर सेक्युरिटी चेक हुँदो रहेछ। त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर चेक भयो। चेक भइसकेपछि हाम्रो नाम इन्ट्री गरियो। इन्ट्री गरिसकेपछि त्यहाँबाट हामी भित्र प्रवेश गऱ्यौँ। अनि जुन लाइन बस्नुपर्ने बस्नको लागि कुर्सीहरूको व्यवस्थापन थियो, त्यहाँ बस्यौँ हामी। बसेको आधी घन्टापछि नेपाली नै हुनुहुन्थ्यो स्टाफ, दुईजना आउनुभयो र उहाँहरूले हामीलाई डकुमेन्टहरू निकाल्नको लागि भन्नुभयो। जस्तै मेडिकलबाट चाहिँ गरेर ल्याएको डकुमेन्ट, जुन मेडिकलले दिएको डकुमेन्ट निकाल्नुहोस्, तपाईँहरूका अन्य आवश्यक कुराहरू जुन जुन चाहिने डकुमेन्टहरू छ ती डकुमेन्टहरू निकाल्नुहोस् र यसरी चाहिँ यसलाई क्रमबद्ध रूपले चाहिँ मिलाएर राख्नुहोस् भनेर भन्ने कुरा गर्नुभयो। र फोटोको लागि छुट्टै एउटा प्लास्टिक पनि दिनुहुँदो रहेछ, यसमा चाहिँ फोटो राख्नुहोस् तपाईँहरूको भन्नुभयो। र सोही अनुसार हामीले डकुमेन्टहरू मिलायौँ, उहाँले डकुमेन्टहरू चेक गरिदिनु भयो। त्यसपछि त्यहाँनिर एउटा हाम्रै नामको सबै चिजहरू लिस्ट निकालेको एउटा डिटेल विवरण हुँदो रहेछ, त्यो उहाँहरूले दिनुभयो। त्यसपछि हामीलाई त्यहाँबाट भित्र जानको लागि सुझाव दिनुभयो। त्यहाँ पनि चार पाँचजनाको रेसियोले भित्र छिराइराख्नु भएको थियो। त्यतिखेरसम्म हामी ती तिन चार नम्बरमा पर्थ्यौँ। अनि भित्र गएर टोकन लिनु पर्दो रहेछ, जस्तै हामीले बैङ्कहरूमा लिएको जस्तै गरी टोकन सिस्टम हुँदो रहेछ। त्यहाँनिर टोकन दिनुभयो हामीलाई, टोकन लियौँ। टोकन लिइसकेपछि अब हाम्रो त्यही अनुसारले लाइनमा बस्नको लागि उहाँहरूले भन्नुभयो र तत्कालै बायोमेट्रिक हुँदो रहेछ। बायोमेट्रिक चाहिँ हाम्रो एकजनाभन्दा पछाडि पालो थियो। बायोमेट्रिकको लागि हामी केही समय त्यहाँ वेटिङ गऱ्यौँ, बायोमेट्रिक गऱ्यौँ। बायोमेट्रिक गर्दा गर्दै त्यसमा चाहिँ नेपाली गर्ने हुँदो रहेछ। त्यतिखेर चाहिँ तपाईँलाई लगभग लगभग धेरै कुराहरू बायोमेट्रिक गर्दा सोध्नुहुन्छ, तपाईँको नाम के हो, बुवाको नाम के हो, तपाईँको डेट अफ बर्थ कहिले हो, बिहे कहिले गर्नुभयो भन्ने जस्ता कुराहरू बायोमेट्रिक गर्दा गर्दै सोध्नुहुन्छ उहाँले। अनि कतिपय साथीहरूलाई चाहिँ तपाईँ इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा दिने अथवा नेपालीमा दिने भनेर चाहिँ ल्याङ्ग्वेज चुज गर्न लाउनु हुँदो रहेछ। हामीलाई चाहिँ त्यो भन्नु भएन, फेरि केही पनि भन्नु भएन। बायोमेट्रिक गएपछि तपाईँले चाहिँ पैसा बुझाउनको लागि त्यो काउन्टरमा जानुहोस् भन्नुभयो। त्यहाँ लाइन धेरै ठुलो भइसकेको थियो त्यतिखेरसम्म। जति पनि साथीहरू जुन टोकन नम्बर पछाडि भएका साथीहरूलाई चाहिँ पहिला तपाईँहरूले पैसा तिर्नुहोस् अनि त्यसपछि बायोमेट्रिक गर्नु भनेर भन्नुभएको रहेछ। त्यहाँ चाहिँ लाइन सिस्टमले हामी पनि लाइनमा बस्यौँ। अनि बसिसकेपछि हिँड्दै बनाउ है साथीहरू। अनि लाइनमा बसिसकेपछि केही समयपछि हामीले लगभग लगभग आधी घन्टापछि बुझाउनु पर्ने एमाउन्ट चाहिँ हामीले बुझायौँ। बुझाइसकेपछि अब त्यो समयसम्म बच्चा बच्ची भएका जति पनि बच्चा बच्ची भएका दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको सङ्ख्या अलिकति ठुलो थियो। बच्चा बच्चीहरूले खेल्नको लागि पर्याप्त ठाउँ थियो। त्यहीँका स्टाफहरूले एकदमै मिलनसार हुनुहुने, बच्चा बच्चीहरूलाई खेलाइदिने पनि यताउति जस सजिलै थियो इन्भाइरोमेन्ट। तर बच्चा बच्चीहरू अलिकति धेरै रोएको कारणले गर्दा, यताउति भएको कारणले एकदम प्रायोरिटीमा चाहिँ बच्चा बच्ची भएकोलाई राख्दो रहेछ। अनि उहाँहरूको इन्टरभ्यू भयो। अनि इन्टरभ्यू भइसकेपछि उहाँहरूलाई चाहिँ पहिलो चाहिँ फर्स्ट प्रायोरिटी दियो र बच्चा बच्ची भएको जतिहरूलाई चाहिँ सुरुमै इन्टरभ्यू गराउने भनेर चाहिँ उहाँहरूको पालो छिटो आयो। अनि त्यसपछि त्यहाँभन्दा पछाडि चाहिँ हाम्रो पालो आयो।
अब हाम्रो पाला आयो, तर मैले सोचेको चाहिँ अन्तर्वार्ता कस्तो हुन्छ होला भन्ने सोचेको थिएँ भने एउटा भित्र कोठा हुन्छ होला, दुई तिनजना चाहिँ त्यहाँनिर चाहिँ सोध्नेहरू बस्नुहुन्छ होला, अनि त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ आफूले चाहिँ इन्टरभ्यू दिनुपर्ने होला भन्ने सोचेको थिएँ। तर त्यो नहुने रहेछ, हामीले सोचे जस्तो ठ्याक्कै विपरीत रहेछ। जस्तो त्यो टाइममा चाहिँ कोही पनि, जस्तो हामी ब्याङ्कमा गएर चाहिँ त्यो काउन्टरमा गएर उभिन्छौँ, त्यसै गरी त्यहाँ उभिएर चाहिँ इन्टरभ्यू दिनुपर्ने रहेछ। एकअर्काको फेस हेऱ्यो, त्यसपछि त्यहाँनिर इन्टरभ्यू दिने। अब हाम्रो पाला आयो, हामीलाई बोलाउनु भयो, अनि के तपाईँले दिने सबै विवरणहरू साँचो छन् भन्नुभयो, हामीलाई नेपालीमै सोध्नुभयो। अनि तपाईँ जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, यदि सत्य बोल्नु भएन भने तपाईँले कानुन बमोजिम सहन तयार हुनुहुन्छ भन्नुभयो। हामी तयार छौँ भन्यौँ। अनि त्यसपछि हाम्रो अब इन्टरभ्यू सुरु भयो। इन्टरभ्यू चाहिँ ठ्याक्कै इन्टरभ्यू दिएको जस्तो महसुस चाहिँ भएन। कसरी भएन भन्नुहुन्छ भने हामीले जति तयारी गरेका थियौँ, हाम्रो जस्तो अपेक्षा थियो, हामीले जसरी सोचेका थियौँ यो प्रश्नहरू आउला भने, तर त्यस्तो केही पनि भएन। हामीलाई सोधियो तपाईँको नाम के हो भनेर सोधियो, मैले विनोद बुढाथोकी भने, अनि मेरो वाइफले आफ्नो नाम भन्नुभयो, बुवा मम्मीको नाम के हो भनेर सोध्नुभयो, अनि तपाईँ अहिले के गर्नुहुन्छ भनेर सोध्नुभयो, म अहिले आर्मीमै जब गरिरहेको छु भने। अनि त्यसपछि तपाईँको स्पोन्सर को पर्नुहुन्छ भन्नुभयो, मेरो स्पोन्सर गाउँकै दाई हुनुहुन्छ भने मैले। अनि तपाईँ उहाँ गइसकेपछि के गर्नुहुन्छ भन्नुभयो, म उहाँ गइसकेपछि युएस आर्मीमा ट्राई गर्छु भने। ल एकदमै गुड भन्नुभयो। यति नै हो क्वेसन, हामीसँग भएको कन्भर्सेसन यति नै हो। र प्लस तपाईँको म्यारिज चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो, कति वर्षदेखि तपाईँहरूको कन्ट्याक्ट हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। उहाँहरूलाई त्यो विवरण पनि हामीले भन्यौँ। त्यसपछि उहाँहरूले एकैचोटि ल कङ्ग्रेचुलेसन, तपाईँको भिजा एप्रुभ भयो, अब तपाईँले 7 दिनको दिन चाहिँ यहाँ गएर चाहिँ भिजा प्रोफाइल बनाउनु होला यसमा गएर, र 7 दिन पछाडि तपाईँको चाहिँ ब्याङ्कमा आउँछ यो तपाईँले बनाउनु भएको भिजा प्रोफाइल बनाउन दिनुभएको एड्रेसमा चाहिँ तपाईँको पासपोर्टहरू आउँछ, रिसिभ गर्नु होला भन्नुभयो। एकदमै धेरै खुसी भयौँ। त्यसरी सकियो हाम्रो इन्टरभ्यू चाहिँ साथीहरू। ठिक छ साथीहरू, आज मैले लब लब गन्थन मन्थन गर्दा गर्दै अलिकति भिडियो ठुलो पनि भए जस्तो लाग्यो। मसँग भएका इन्टरभ्यूहरू हामीले भएका त्यतिखेर भएका कुराहरू यही नै थिए। र विशेष गरी अब नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई अन्तर्वार्ता सम्बन्धी तपाईँहरू लक्षित गरेर सोधिने प्रश्नहरू कस्ता कस्ता खालका हुन्छन् र तपाईँले लिएर जानुपर्ने डकुमेन्टहरू, नछुट्याइ लिएर जानुपर्ने डकुमेन्टहरू चाहिँ के के हुन्छन्, महत्त्वपूर्ण डकुमेन्टहरू जसले तपाईँलाई चाहिँ अन्तर्वार्तामा सहजीकरण गर्नेछ र थप तपाईँलाई अन्तर्वार्तामा सहजीकरण हुने हिसाबले अगाडि भएका अभ्यासहरूको विषयमा छुट्टै भिडियो लिएर आउनेछु। कृपया हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला, ताकि मलाई थप मनोबल हौसला बढ्नेछ भने मैले ल्याएका योभन्दा पछाडिका भिडियोहरू तपाईँहरूको समक्ष छिटोभन्दा छिटो तत्काल आउनेछ। हस् त, बाँकी रहेको अर्को भिडियोमा यही अन्तर्वार्ता सम्बन्धी अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।